जय मसिह। आज शनिबार साउन 16 गते जुलाई 31 तारिक दैनिक ज्योति पुस्तकबाट आजको बाइबल खण्ड रहेको छ मर्कुस 10:1-12। यहाँ यसरी लेखिएको छ, त्यस ठाउँलाई छोडेर यर्दन नदीको पारि यहूदियाको इलाकामा येशू जानुभयो र भीड उहाँ कहाँ भेला भयो अनि उहाँको रीतिअनुसार तिनीहरूलाई फेरि उहाँले शिक्षा दिनुभयो। फरिसीहरू उहाँ कहाँ आएर उहाँलाई परीक्षा गरी सोधे, के कोही मानिसले आफ्नी पत्नीसँग विवाह विच्छेद गर्नु न्यायसँग छ? उहाँले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, मोशाले तिमीहरूलाई के आज्ञा दिएका छन्? तिनीहरूले भने, एउटा त्यागपत्र लेखेर मानिसले आफ्नी पत्नीसँग विवाह विच्छेद गर्न सक्छ भनी मोशाले अनुमति दिएका छन्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका हृदयको कठोरताले गर्दा उनले तिमीहरूलाई यो आज्ञा लेखिदिए, तर सृष्टिको आरम्भदेखि परमेश्वरले तिमीहरूलाई नर र नारी गरी बनाउनु भयो। यसै कारण मानिस आफ्ना बुवा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। तिनीहरू फेरि दुई होइनन्, तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ, मानिसले नछुट्याओस्। घरमा हुँदा चेलाहरूले फेरि यस विषयमा येशूलाई सोधे। उहाँले तिनीहरूलाई भन्नुभयो, जसले आफ्नी पत्नीसँग विवाह विच्छेद गरेर अर्कैसँग विवाह गर्छ, त्यसले तिनको विरुद्ध व्यभिचार गर्छ। अनि यदि स्त्रीले आफ्नो पतिसँग विवाह विच्छेद गरेर अर्कोसँग विवाह गर्छ भने तिनले व्यभिचार गर्छे।
विवाह विच्छेद परमेश्वरले जोड्नु भएको छ, मानिसले नछुट्टाओस्। हिजो आज धेरैको विवाह विच्छेद भएको उदाहरणहरू हाम्रो सामुन्ने छन्। विवाह विच्छेद हुनुको फरक फरक कारणहरू हुन सक्छन्। व्यभिचार, रुपैयाँ पैसा, घमण्ड, खराब अभिलाषा, सम्बन्धलाई राम्रोसँग नबुझ्नु, मनमुटाव, अरूको देखासेखी, असन्तुष्टिपना र अन्य विविध कारणहरू हुन सक्छन्। ती कुराहरूले विवाह विच्छेद हुनुमा ठूलो भूमिका निर्वाह गरेको हुन्छ। के आज तपाईको जीवनमा पनि माथि उल्लेख गरिए जस्तै कुराहरू छन् जसले तपाईको वैवाहिक जीवन वा भविष्यमा हुने वैवाहिक जीवनमा प्रभाव पार्न सक्छ? येशू ख्रीष्टलाई पछ्याउने भिडमा विभिन्न किसिमका सोच भएका व्यक्तिहरू सहभागी भएको पाइन्छ। येशूलाई परीक्षामा पार्न फरिसीहरूले विवाह विच्छेद सम्बन्धमा प्रश्न गरे, तर प्रभु येशूले तिनीहरूको सोचभन्दा फरक जवाफ दिनुभयो। सृष्टिको आरम्भमा परमेश्वरले नर र नारी बनाउनुभयो र ती दुईजना एउटै शरीर हुनेछन्। 8 पद। प्रभु येशूले यो कुरामा जोड दिनुभयो कि पत्नी र पतिले विवाह विच्छेद पश्चात बनाएको अरू सम्बन्ध व्यभिचार हुन्छ। आज संसारका मानिसहरूले आफ्नो विवाहलाई लिएर विभिन्न किसिमका तर्क वितर्क गर्दै आएको देख्न सकिन्छ। के आज तपाईँले आफ्नो विवाहलाई आदर गर्दै परमेश्वरलाई मनपर्ने परिवारको रूपमा आफ्नो समाजमा असल उदाहरण प्रस्तुत गर्नुभएको छ? परमेश्वरले विवाह विच्छेद घृणा गर्नुहुन्छ, कारण विवाहद्वारा एक नयाँ परिवारको सुरुवात भएको उहाँ चाहनुहुन्छ। विवाह पापमा, व्यभिचारमा परिणत भएको उहाँ चाहनुहुन्न। प्रार्थना। परमेश्वर पिता, तपाईँको आशिष मेरो वैवाहिक जीवनमा दिनुहोस्। मेरो जीवनबाट धेरैले आशिष पाउन्। आमेन। आजको यस दैनिक ज्योति पढाइ र सुनवाईमा हामी सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।